यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आजको भिडियोमा मैले तपाईले प्रयोग गर्दै आइरहेको आइएमई पे एकाउन्टलाई खल्तीतिर कसरी माइग्रेट गर्ने भनेर देखाउँदैछु। सुरुमा तपाईले प्ले स्टोरबाट इन्स्टल गर्नुपर्ने हुन्छ आइएमई पे एप्लिकेसन र त्यसै गरी खल्तीको एप्लिकेसन जुन चाहिँ अपडेटेड छ। रिसेन्टली आइएमई पे र खल्तीले आफ्नो सिस्टम कोलाबोरेट गरेका छन्, दुईटा सँगै सहकार्य गरेका छन्। त्यसको लागि तपाईले आइएमई पे प्रयोग गर्दै हुनुहुन्छ भने खल्तीतिर माइग्रेट गर्नुपर्ने हुन्छ तपाईको डेटालाई। सबैभन्दा सुरुमा तपाईले त्यसको लागि आइएमई पे एप्लिकेसन तपाईले जुन प्रयोग गर्दै आउनु भएको छ त्यसलाई खोल्नुपर्ने हुन्छ। मैले यहाँबाट ओपन गर्दैछु। तपाईको युजर नेम र पासवर्ड हानेर यहाँबाट लगइन गर्न सक्नुहुन्छ। यदि बायोमेट्रिक प्रयोग गर्नुभएको छ भने त्यो पनि ठिक छ, ओके छ, त्यसलाई युज गर्न सक्नुहुन्छ। अनि त्यसपछि सबैभन्दा माथि टपमा तपाईले देख्न सक्नुहुन्छ, माथि माइग्रेट भनेको छ, यसमा मैले क्लिक गर्नुपर्ने हुन्छ। मैले यहाँ क्लिक गरेँ। अनि त्यसपछि यहाँ भएको विवरण पढ्न सकिन्छ, के छ यसमा नयाँ कुरा भन्ने कुरा यहाँ देखाएको छ। अनि तलतिरबाट यो बटनमा क्लिक गर्नुपर्ने हुन्छ। म यसमा क्लिक गर्छु। अनि त्यसपछि मेरो सबै विवरण यहाँ आएको छ। मेरो नागरिकताको ब्याक र फ्रन्ट आइसकेको छ। अब चाहिँ मैले यसलाई प्रोसेस गर्नुपर्ने हुन्छ। प्रोसेसमा मैले क्लिक गरिसकेको छु। अब यसले माइग्रेसन भनेको छ, यहाँ आएको छ, you will get OTP in SMS for further information identification भनेको छ। अब त्यसपछि मैले यसमा प्रोसेसमा क्लिक गर्छु। अनि त्यसपछि यहाँ ओटिपी कोड आउँदैछ। ओटिपी कोड आइसकेको छ। म यसलाई प्रयोग गर्छु 398489, 398489 मैले इन्ट्री गरेँ। अब मैले कन्टिन्यूमा क्लिक गर्छु। यो भेरिफाई भइसकेको छ। म्याच अनसक्सेसफुल भनेको छ। किन म्याच अनसक्सेसफुल भयो भन्नुहुन्छ भन्दाखेरि सायद यो नेम मिसम्याच भयो होला है त। किन मिसम्याच भयो भन्नुहुन्छ भन्दाखेरि यो खल्तीको युजर नेम र जुन आइएमई पेमा भएको मिसम्याच छ त्यसको लागि हामीले फेरि म्यानुअल्ली रिक्वेस्ट गर्नुपर्ने हुन्छ। यहाँबाट मैले रिक्वेस्ट म्यानुअलमा क्लिक गर्छु अनि रिक्वेस्ट सेन्ड फर भनेको छ। अब मैले क्लिक गर्छु। अब चाहिँ मैले यहाँबाट मेरो बायोमेट्रिक हानेर लगइन गर्छु। यति गरिसकेपछि अब भने खल्तीमा म माइग्रेट लगभग लगभग भइसकेको छु है त। अब यहाँ पहिले अर्को एकाउन्ट युज गरे हुनाले सायद यो यहाँ आइसकेको छ। यसलाई चाहिँ लगआउट गरेर मैले प्रयोग गर्न सक्छु होला जस्तो मलाई लाग्छ। म यहाँबाट लगआउट गर्छु। अनि त्यसपछि मैले अब अनदर एकाउन्ट जस्तो मैले यहाँबाट मेरो नयाँ नम्बरबाट यहाँबाट लगइन गर्छु है त। अब यसले welcome भनेको छ, यसले पिन मागेको छ। अब पिन आउँदैछ सायद। रिसेट खल्ती पिन गर्छु मैले। अनि यहाँ न्यू पिन हान्छु मैले अहिलेको लागि, मानौ 12345 हाने। अपडेट भयो। 12345 फेरि हान्छु, कन्फर्म गर्छु, प्रोसेसमा क्लिक गर्छु। अब फेरि यसले ओटिपी भनेको छ, मैले हान्छु 506951, 506951, अनि कन्टिन्यूमा क्लिक गर्छु। 50, सरी यहाँ मिस्टेक भएछ, 50 हान्नु पर्यो, 506951, कन्टिन्यू। ल, यसले फेरि अनसक्सेसफुल भनेको छ, रिक्वेस्ट म्यानुअल भनेर फेरि म क्लिक गरेपछि यो सुमिन भइसकेको छ। सायद यो अब केही समयपछि हेर्नु त आइसकेको छ, माथितिर देख्न सकिन्छ है, आइसकेको छ। केवाइसी भेरिफाई भनेको छ। यति गरिसकेपछि म्यानुअल्ली पनि हामीले सजिलै भेरिफाई गरिसकेका छौँ है त। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्कार, धन्यवाद।